स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र आज पनि म तपाईहरुको लागि 50वटा वस्तुगत प्रश्नोत्तरको महत्त्वपूर्ण सेट 11 लिएर आएको छु। आजका कतिवटा प्रश्नको तपाईले सही आन्सर दिन सक्नुहुन्छ र आजका प्रश्न तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। पहिलो चाहिँ प्रश्न छ, दिएका भनाइमध्ये कुन चाहिँ सही छैन, दिएका विचारमध्ये कुन चाहिँ गलत छ त? अप्सनहरू छन् कमा शुक्र ग्रहलाई साँझको तारा पनि भनेर चिनिन्छ, खमा छ मङ्गल ग्रहलाई पृथ्वीको बहिनी ग्रह पनि भनेर भनिन्छ, अप्सन गमा छ शनि ग्रह ग्यालिलियोले पत्ता लगाएका हुन् र अप्सन घमा छ ट्रिटोन वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह हो। तल दिएका विचारमध्ये भनाइमध्ये कुन चाहिँ भनाइ सही छैन? हो, तपाईले पक्कै पनि यसको आन्सर पत्ता लगाइसक्नु भएको छ। मङ्गल ग्रहलाई पृथ्वीको बहिनी ग्रह पनि भनिन्छ भन्ने चाहिँ भनाइ चाहिँ सही छैन, यो चाहिँ गलत छ। प्रश्न नम्बर 2 हेरौँ। एक चन्द्रमास, एक लुनर मन्थ हैन, लुनर मन्थमा कति दिन हुन्छ? 27.53, 28.53, 29.53 र 30.53। एक चन्द्रमासमा कति दिन हुन्छ? हो, यो चाहिँ हो 29.53 दिन हुन्छ। प्रश्न 3 छ, यो चाहिँ देशान्तर सँग सम्बन्धित छ। 75 डिग्री पूर्वी देशान्तरमा रहेको एक स्थानमा बिहानको 7 बज्दा कुनै स्थानमा बिहानको 9 बजेको हुन्छ भने सो स्थानको देशान्तर पत्ता लगाउनुहोस्। यो कसरी देशान्तर पत्ता लगाउने अथवा कसरी समय पत्ता लगाउने देशान्तरको आधारमा भन्ने बारेमा मैले यहाँनिर व्याख्या गर्न गएको छैन। तपाईँले मेरो यो च्यानलमा देशान्तर कसरी पत्ता लगाउने भनेर डिटेलमा भिडियो छ, त्यो हेर्नुभयो भने तपाईँलाई धेरै कुरा थाहा हुन्छ। हो, यसमा हामीले पूर्व र पश्चिम कुरा बुझ्नुपर्छ होइन। पूर्वको भन्दा पश्चिमको समय छिटो हुन्छ। यहाँनिर 7 बजेको छ, एक ठाउँमा 9 बजेको छ। यो कुन स्थान कता बजे, कुन स्थान कुनमा पर्छ होला तपाईँले पक्कै बुझिसक्नु भएको छ। बिहानको 9 बजेपछि यो चाहिँ यो समय अझै पूर्वमा पर्दो रहेछ भने बुझ्नु होला। हो, अप्सनहरू छन् कमा 90 डिग्री पूर्वी देशान्तर, खमा 105 डिग्री पश्चिम देशान्तर, गमा 100 डिग्री पूर्वी देशान्तर र घमा छ 105 डिग्री पूर्वी देशान्तर। यसो तपाईँ हिसाब गर्नुपर्ने छ, समयको फरक कति छ हेर्नु होला। हो, यो चाहिँ 105 डिग्री पूर्वी देशान्तरमा रहेको छ। त्यो 9 बजेको स्थान भएको चाहिँ क्षेत्र भनेको, त्यो चाहिँ स्थान भनेको। प्रश्न 4 मा ओलम्पिक माउन्टेन कहाँ अवस्थित छ? ओलम्पिक माउन्टेन कहाँ पर्छ? अप्सन छन् कमा उत्तर अमेरिका, अप्सन खमा दक्षिण अमेरिका, अप्सन गमा युरोप, अप्सन घमा अस्ट्रेलिया। ओलम्पिक माउन्टेन कहाँ रहेको छ त भन्नु होला भने यो चाहिँ हो उत्तर अमेरिका महादेशमा पर्छ ओलम्पिक माउन्टेन। प्रश्न 5, गिफ्ट अफ नाइल भनेर कुन देशलाई चिनिन्छ? सजिलो प्रश्न छ, गिफ्ट अफ नाइल, नाइल नदीको वरदान। क ब्राजिल, ख इटाली, ग इजरायल, घ इजिप्ट। गिफ्ट अफ नाइल भनेर इजिप्टलाई चिनिन्छ। प्रश्न 6, शान्ति पिक कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? शान्ति पिक कुन हिम श्रृङ्खलामा पर्छ त? कमा खुम्बु, अप्सन खमा अन्नपूर्ण, अप्सन गमा गणेश, अप्सन घमा धवलागिरी। शान्ति पिक यो चाहिँ खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्छ। प्रश्न नम्बर 7 हेरौँ। छो रोल्पा हिमताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? अप्सन छन् कमा 2990 मिटर, अप्सन खमा 3580 मिटर, अप्सन गमा 4580 फिट र घमा 4580 मिटर। कतिमा पर्छ त छो रोल्पा हिमताल भन्नु भने यो चाहिँ 4580 अथवा 4580 मिटर उचाइमा रहेको छ। प्रश्न 8, लार्के भन्ज्याङ कुन जिल्लामा पर्छ? सजिलो छ, लार्के भन्ज्याङ क ताप्लेजुङ, ख दोलखा, ग गोर्खा र घमा मुस्ताङ। लार्के भन्ज्याङ चाहिँ पर्छ गोर्खा जिल्लामा रहेको छ। प्रश्न 9 मा हेरौँ, सर्वसाधारण जनताले रेडियो राख्ने स्वतन्त्रता कसको पालादेखि पाएका हुन्? सर्वसाधारण जनताले रेडियो राख्ने जुन अनुमति स्वतन्त्रता कसको पालादेखि पाएको हुन्छ? क पद्म शमशेर, ख जुद्ध शमशेर, ग चन्द्र शमशेर र घमा देव शमशेर। कसको पालादेखि हो त भन्नु होला भने चाहिँ पद्म शमशेरको पालाबाट हो। प्रश्न 10, तलेजु मन्दिरको निर्माण कसले गरेका हुन्? तलेजु मन्दिरको निर्माण कसले गरेका हुन्? क यक्ष मल्ल, ख जयस्थिति मल्ल, गमा रत्न मल्ल र घमा प्रताप मल्ल। तलेजु मन्दिरको निर्माण गरेका हुन् रत्न मल्लले गरेका हुन् तलेजु मन्दिरको निर्माण। प्रश्न 11 हेरौँ, थकाली जातिको मूल थलो कहाँ रहेको छ? नेपालमा थकाली जातिको मूल थलो कहाँ हो? क मनाङ, ख मुस्ताङ, ग सोलुखुम्बु र घमा गोर्खा। सजिलो प्रश्न छ, थकाली जातिको मूल थलो चाहिँ मुस्ताङ जिल्लामा हो। प्रश्न 12, दिएका मध्ये पछिल्लो वा तेस्रो उपभोक्ता कुन हो? इकोसिस्टमसँग सम्बन्धित प्रश्न छ, पारिस्थितिक प्रणालीसँग।
क भ्यागुता, ख सर्प, ग हात्ती, घ चिल। जुन पछिल्लो अथवा तेस्रो उपभोक्ता कुन हो त? थर्ड कन्ज्युमर भन्दाखेरि चाहिँ चिल हो। प्रश्न 13, राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2079 को नारा के रहेको छ? नारा के रहेको छ त? यस्तो प्रश्न आइदिन सक्छ, समसामयिक प्रश्न हो। भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार। खमा छ सुरक्षित जीवनको आधार र भूकम्प प्रतिरोधी आवास। गमा भूकम्प प्रतिरोधी घर र सुरक्षित जीवनको आधार र घमा हामी सबैको चाहना भूकम्प प्रतिरोधी संरचना। कुन चाहिँ हो त भूकम्प सुरक्षा दिवसको नारा भन्नु होला भने भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने चाहिँ यो क अप्सन क को हो। प्रश्न नम्बर 14, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? सजिलो प्रश्न छ, प्रश्नहरू सजिलोदेखि जटिल क्रमसम्म राखेको छु मैले। Alessandro Volta, Alan Baer, Michael Faraday, James Watt हो। यो विद्युतका पिता, फादर अफ इलेक्ट्रिसिटी भनेर माइकल फराडेलाई चिनिन्छ। सजिलो प्रश्न हो। प्रश्न 15, स्थापनादेखि हालसम्म नेपालबाट कतिजना सार्कका महासचिव भएका छन्? स्थापना कालदेखि हालसम्म नेपालबाट सार्कका महासचिव कतिजना भएका छन्? एकजना, दुईजना, तिनजना, चारजना। कतिजना भएका छन् त? हो, दुईजना भएका छन्। प्रश्न 16, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कुन देशमा छ? युएनओ अन्तर्गतको विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय सेन्ट्रल अफिस कहाँ छ त? अप्सन छन् क फ्रान्स, ख स्विजरल्यान्ड, ग इटाली, घ स्पेन। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? हो, स्पेनमा रहेको छ, स्पेनमा। प्रश्न 17 हेरौँ, नेपाल कहिलेदेखि एसियाली विकास ब्याङ्कको सदस्य भएको हो? एडिबीको सदस्य कहिलेबाट भयो नेपाल? सन् 1966, सन् 1977, सन् 1987, सन् 1997। नेपाल सन् 1966बाट एसियाली विकास ब्याङ्कको सदस्य बनेको हो। प्रश्न 18 हेरौँ, बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको अप्सनहरू छन् क ढाका, ख ब्याङ्कक, अप्सन गमा न्यू दिल्ली र अप्सन घमा कोलम्बो। बिमस्टेकको पहिलो शिखर सम्मेलन भएको थियो ब्याङ्ककमा भएको थियो है, ब्याङ्कक। प्रश्न नम्बर 19 हेरौँ, नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? सेलुलर मोबाइल फोन भनेको होइन, मोबाइल फोन भनेको यो अप्सन छन् कमा विश्व 2054 1 वैशाख 1, अप्सन खमा छ विश्व 2055 वैशाख 1, विश्व 2056 वैशाख 1 र विश्व 2057 वैशाख 1। नेपालमा मोबाइल फोनको सुरुवात चाहिँ भएको भनेको विश्व 2056 वैशाख 1 गतेबाट। प्रश्न 20, स्थापना कालमा त्रिचन्द्र कलेजको सम्बन्धन कुनसँग थियो? अब शिक्षासँग सम्बन्धित प्रश्नहरू छन्। स्थापना कालमा त्रिचन्द्र कलेजको स्थापना सरी कलेजको सम्बन्धन कुनसँग थियो त? कुन विश्वविद्यालयसँग थियो त? कमा पटना विश्वविद्यालय, कमा बनारस विश्वविद्यालय, अप्सन गमा छ कलकत्ता विश्वविद्यालय र अप्सन घमा छ त्रिभुवन विश्वविद्यालय। त्रिचन्द्र कलेजको सम्बन्धन सुरुमा स्थापना कालमा कलकत्ता विश्वविद्यालयसँग भएको थियो। प्रश्न 21, टेरिबल टिन भन्नाले यो कुन अवस्थासँग सम्बन्धित छ? टेरिबल टिन कुन अवस्थासँग सम्बन्धित छ? क यौवन अवस्था, ख प्रारम्भिक किशोर अवस्था, ग उत्तर किशोर अवस्था र घमा प्रारम्भिक यौवन अवस्था। टेरिबल टिन यो चाहिँ कुन अवस्थासँग सम्बन्धित छ त भन्नु होला भने चाहिँ प्रारम्भिक किशोर अवस्थासँग सम्बन्धित छ, अर्ली एडोलेसेन्ससँग। प्रश्न 22, कि सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्वहरूमा तलको कुन पर्दैन? सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्व, सामाजिक तत्त्व, मनोवैज्ञानिक तत्त्वहरू छन्, यसमा कुन पर्दैन त? क सहयोग, ख सहकार्य, ग पहिचान र घमा प्रेरणा। सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्वहरूमा कुन होइन दिएका मध्ये? हो, यो चाहिँ प्रेरणा चाहिँ मनोवैज्ञानिक तत्त्व हो, अरू सबै सामाजिक तत्त्व हुन्। प्रश्न 23, समग्रताको नियम तलका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो? ल अफ होइन इन्टिग्रिटी अथवा यो समग्रताको नियम भनेको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, कुन सिकाइ सिद्धान्तको विशेषता हो त? क प्रयत्न र भुल, ख कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त र घमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। प्रश्न 24, देखाएका मध्ये कुन विचार सही छैन? कुन चाहिँ विचार सही होइन? अप्सनहरू छन् क प्रवचन विधि उच्च कक्षाहरूमा उपयोगी हुन्छ, खमा परियोजना विधिले विद्यार्थीहरूलाई सक्रिय बनाउँछ, गमा आगमन विधि सबैभन्दा उत्तम शिक्षण विधि हो र घमा शिक्षण विधि चयन गर्दा विद्यार्थीको स्तर पनि ख्याल गर्नुपर्छ। दिएका मध्ये कुन विचार सही छैन त? तपाईँ उस्तै उस्तै लाग्छ है। हो, यो चाहिँ आगमन विधि सबैभन्दा उत्तम शिक्षण विधि हो भन्ने चाहिँ सही होइन, किनकि कुनै पनि एउटा विधिलाई सबैभन्दा उत्तम भन्नु मिल्दैन हैन। परिस्थिति अनुसार, विषयवस्तुको प्रकृति अनुसार, विद्यार्थीको स्तर अनुसार विधि चयन गर्नुपर्छ र यो चाहिँ सही होइन। प्रश्न 25, एकीकृत पाठ्यक्रम 2076 अनुसार आधारभूत शिक्षा 1 देखि 3 अङ्ग्रेजी विषयको पाठ्यघण्टा कति हुन्छ? कति छ? एकीकृत पाठ्यक्रम 76 अनुसार आधारभूत शिक्षा 1-3 अङ्ग्रेजी विषयको पाठ्यघण्टा कति छ? 3, 4, 5, 6 कति छ त? हो, यो चाहिँ 4 छ, पाठ्यघण्टा 4 छ। प्रश्न नम्बर 26, शिक्षाको सोचपत्र 2079 ले शिक्षालाई जीवनोपयोगी र रोजगारमूलक बनाउन कतिवटा पक्षहरूलाई मुख्य मान्यताको रूपमा लिएको छ? यो चाहिँ अहिलेको पछिल्लो शिक्षाको सोचपत्र तपाईँले के छ भन्ने बारेमा तपाईँलाई डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा शिक्षाको सोचपत्र भनेर तपाईँले एउटा भिडियो हेर्न सक्नुहुन्छ। केही दिन अगाडि अपलोड गरेको भिडियो छ। यसमा मुख्य मान्यता भनेर लिएको छ। रोजगारमूलक बनाउन अथवा शिक्षालाई जीवनोपयोगी बनाउनको लागि केही मुख्य पक्षहरू दिएको छ। कतिवटा छन् त? 6, 7, 8, 9 कतिवटा मान्यता छ। यो चाहिँ मैले अघिल्लो भिडियोमा राखेको छु। 8वटा मुख्य मान्यता, 8वटा मुख्य पक्षहरूलाई मुख्य मान्यताको रूपमा लिएको छ। प्रश्न 27, निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ? निर्णयात्मक मूल्याङ्कन किन गरिन्छ? क कार्यक्रममा सुधार गर्न, ख गुणस्तरको लेखाजोखा गर्न, ग स्तर विभाजन गर्न र घमा गुणस्तरबारे निर्णय लिन। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ त भन्दाखेरि यो गुणस्तरबारे निर्णय दिन्छ। निर्णयात्मक मूल्याङ्कनले गुणस्तरबारे निर्णय दिने गर्छ। प्रश्न 28, एसएसडिपीले कक्षा 10 सम्मको टिकाउ दर 20 2080 सम्म कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? एसएसडिपीले अहिले त एसएसडिपीको जुन कार्य सिद्धिसकेको छ, यसको समय अवधि सिद्धिसकेको छ। स्कुल सेक्टर एजुकेसन आएको छ अहिले। कक्षा 10 सम्मको टिकाउ दर 20 2080 सम्म कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 75, 80, 85, 88 कति प्रतिशत छ त 2080 सम्म कक्षा 10 सम्मको टिकाउ दर भन्दाखेरि यो 75% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न 29 हेरौँ, स्वशिक्षण भन्नाले तलका मध्ये केलाई बुझाउँछ? स्वशिक्षण, कमा आत्मशिक्षण, खमा स्व अध्ययन, गमा शिक्षणको वैयक्तिकरण र घमा सूक्ष्म शिक्षण। स्वशिक्षण भन्नाले केलाई बुझाउँछ? आत्मशिक्षण, स्व अध्यापन, शिक्षणको वैयक्तिकरण र सूक्ष्म शिक्षण। यो भनेको शिक्षणको वैयक्तिकरण हो। स्वशिक्षणले शिक्षणको वैयक्तिकरण भन्ने बुझाउँछ। प्रश्न 30, राष्ट्रिय शिक्षा नीतिमा उल्लेख भए बमोजिम विद्यालयको नक्साङ्कन, समायोजन र नियमन कुन तहको जिम्मेवारीभित्र पर्छ? राष्ट्रिय शिक्षा नीतिले शिक्षा सम्बन्धी, विद्यालय शिक्षा सम्बन्धी सङ्घको जिम्मेवारी, तीन सरकारको जिम्मेवारीलाई छुट्टै छुट्टै रूपमा किटान गरेको छ। त्यसमा कुनमा पर्छ त यो विद्यालयको नक्साङ्कन गर्ने, समायोजन गर्ने, नियम गर्ने चाहिँ कुन तहको सरकारको जिम्मेवारी पर्छ? सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै। के पर्छ विद्यालयको नक्साङ्कन, समायोजन र नियमन चाहिँ यो चाहिँ स्थानीय तहको जिम्मेवारीमा राखिएको छ। प्रश्न 31 हेरौँ, पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा तलका मध्ये कुन पर्दैन? पाठ्यक्रमका लक्ष्यका स्रोतहरू क सिकारु, ख विषय विज्ञ, ग सिकाइ प्रक्रिया र घमा ज्ञानको स्वरूप। पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा सिकाइ प्रक्रिया चाहिँ पर्दैन। अरू सिकारु, विषय विज्ञ यो अरू लक्ष्यका स्रोतहरूमा छन्, यो सिकाइ प्रक्रिया होइन। प्रश्न 32, निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड कुन होइन? क सहकार्य, ख हाजिरी, ग कक्षा सहभागिता र घमा परियोजना कार्य। निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड चाहिँ यो सहकार्य भन्ने चाहिँ होइन। प्रश्न 33, विद्यार्थीलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन हो? अति नै सजिलो प्रश्न छ। तपाईँलाई मैले केही प्रश्न सजिलो पनि राखेको छु। नियमनात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन हो कि निरन्तर मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र सुधारात्मक मूल्याङ्कन। प्रश्न त सबै होइन, प्रश्न धेरै त सजिलो आउँछन्, तर हामी परीक्षाको बेलामा कन्फ्युज हुने भइन्छ, उस्तै उस्तै लाग्छ। हामीले यहाँ हेर्नु त विद्यार्थीहरूलाई पूर्व सूचना बिना नै गर्ने मूल्याङ्कन कुन हो त? तपाईँले यसमा उस्तै उस्तै मान्नु होला, तर यो निर्माता मूल्याङ्कन भन्छ, किनकि निर्माता मूल्याङ्कन अन्तर्गतै त्यसैको अर्को नाम निरन्तर सुधारात्मक हो। त्यस कारण निर्माता मूल्याङ्कनले धेरै यो नै अम्ब्रेला टर्म हो। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको विशेषतामा तलको मध्ये कुन पर्दैन? एक्सन रिसर्चको विशेषता कुन होइन होला? क निश्चित समय अवधि, ख स्व सहभागिता, ग निरन्तर प्रक्रिया र घमा स्व प्रत्यावर्तन। कार्यमूलक अनुसन्धानको विशेषतामा तलको कुन पर्दैन त भन्दाखेरि यो चाहिँ निश्चित समय अवधि भन्ने चाहिँ हुँदैन है। बारम्बार यो चक्र दोहोरिरहन्छ, जहिलेसम्म समस्याको समाधान नहुने बेलासम्म दोहोरिन्छ। यस कारण यो चाहिँ समय अवधि चाहिँ होइन। प्रश्न 35, प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। यो संविधानको कति धारा र उपधारामा उल्लेख छ? कमा छ धारा 32 को उपधारा 2, खमा धारा 33 को उपधारा 1, गमा धारा 33 को उपधारा 2 र घमा धारा 33 को उपधारा 3। हो, यो चाहिँ धारा 33 को उपधारा 2 मा यो चाहिँ उल्लेख गरिएको छ। अर्को प्रश्न नम्बर 36 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार सूचीमा कुन पर्दैन? कुन पर्दैन त? 23वटा अधिकार सूचीमध्ये कुन छैन? कमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन, खमा सामुदायिक अध्ययन केन्द्रको स्थापना तथा सञ्चालन, घमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन र घमा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन तथा नियमन। कुन चाहिँ अधिकार सूचीमा छैन त भन्दाखेरि यो चाहिँ सामुदायिक अध्ययन केन्द्रको स्थापना तथा सञ्चालन भन्ने चाहिँ दिएको छैन। तपाईँले 23वटा अधिकारको सूची हेर्नुभयो भने पाउनुहुन्न। प्रश्न 37, शिक्षा ऐन 2028 का अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? शिक्षा ऐन 2028मा जुन राष्ट्रिय परीक्षा बोर्डमा गठन गरे जुन व्यवस्था छ त्यसमा राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? क 5, ख 4, ग 3, घमा 2। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा 3 जना महिला हुने व्यवस्था छ। प्रश्न 38, नियुक्ति पत्र लिएको शिक्षकले कति दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउनेछन्? कति दिनभित्र हाजिर नभएमा? 15 दिनभित्र, 21 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र। नियुक्ति पत्र लिएको शिक्षकले 30 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर नभएमा स्वतः वैकल्पिक उम्मेदवारमा रहेको व्यक्तिले नियुक्ति पाउने व्यवस्था छ। प्रश्न 39, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा छन्? सामुदायिक विद्यालयहरूलाई वर्गीकरण गरिएको छ क ख ग घ गरेर, क ख ग घ गरेर कतिवटा आधार छन् त? क 4वटा, 5वटा, 6वटा, 7वटा। कतिवटा आधारमा सामुदायिक विद्यालयको वर्गीकरण गरिएको हुन्छ भन्दाखेरि 6वटा आधार राखिएको छ। प्रश्न नम्बर 40 हेरौँ। अब यो कम्प्युटरसँग आइसिटीसँग सम्बन्धित प्रश्नहरू छन्। In which type of computer data are represented as discrete signals? कुन चाहिँ प्रकारको कम्प्युटरमा डेटाहरूलाई, तथ्याङ्कलाई या डिस्क्रिट सिग्नलको रूपमा रिप्रेजेन्ट गरिएको हुन्छ? Digital computer, analog computer, hybrid computer, all of the above. कुनमा हो त? हो, यो चाहिँ डिजिटल कम्प्युटरमा डेटालाई डिस्क्रिट सिग्नलमा रिप्रेजेन्ट गरिएको हुन्छ। प्रश्न 41, दिएका मध्ये कुन कम्प्युटर अपरेटिङ सिस्टम होइन? कम्प्युटर अपरेटिङ सिस्टम कुन होइन? Mac OS, Windows, Linux, Firefox. Computer operating सिस्टममा तलको मध्ये कुन पर्दैन? यो चाहिँ फायरफक्स भन्ने होइन, यो चाहिँ एउटा ब्राउजर हो फायरफक्स। प्रश्न नम्बर 42, विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने छ भन्ने चाहिँ व्यवस्था यो कुनमा छ? हैन, उच्च गतिको इन्टरनेट सुविधाको विस्तार भन्ने कहाँ छ? शिक्षा नीति 2076 छ कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76मा, विद्यालय क्षेत्र विकास योजनामा, 15औं आवधिक योजनामा कहाँनिर व्यवस्था गरिएको छ इन्टरनेट सेवा, उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने भन्ने चाहिँ कुरा छ। शिक्षा नीति 2076मा व्यवस्था गरेको छ। प्रश्न 43 हेरौँ, तलका मध्ये सिन्क्रोनस लर्निङ कुन हो? तपाईँलाई पक्कै पनि थाहा छ, यो अनलाइन लर्निङमा असिन्क्रोनस लर्निङ र सिन्क्रोनस भन्ने दुईटा हुन्छ। Skype, Google Classroom, email, recorded video lecture. यो चाहिँ तपाईँलाई जानकारी पक्कै पनि छ। सिन्क्रोनस लर्निङ भनेको लाइभ लर्निङ हो होइन। तत्कालै जस्तो जुममा, माइक्रोसफ्ट टिममा जुन गरिने लाइभ लर्निङलाई होइन, वेबिनारमा गरिने लर्निङ हो। त्यस कारण यो अरू सबै असिन्क्रोनस हुन्। यो स्काइप चाहिँ यो के हो? सिन्क्रोनस लर्निङको उदाहरण हो। प्रश्न 44, पावर पोइन्टमा करेन्ट स्लाइडबाट प्रेजेन्टेसन गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? प्रेजेन्टेसन गर्नु पर्यो भने कुन सर्टकट की प्रयोग गरिन्छ त? Shift plus F4, shift plus F5, shift plus F6, shift plus F4 चाहिँ यहाँनिर F4 F4 दोहोरिएछ हो। यो चाहिँ सिफ्ट प्लस F5 चाहिँ प्रयोग गरिन्छ।
चाहिँ करेन्ट सर्कट की प्रयोग गरिन्छ यो Shift plus F5। प्रश्न 45, तलका मध्ये सुरक्षित पासवर्डको उदाहरण कुन हो? हामीले साइबर क्राइमसँग, साइबर सिक्युरिटीसँग सम्बन्धित छ, साइबर सिक्युरिटीसँग सम्बन्धित छ प्रश्न। सुरक्षित पासवर्ड कुन कस्तो हुन्छ होला? अप्सन एमा हेर्नु त MKS@1234 यस्तो छ। बीमा MKS@_1234 छ हैन। kite@1234# छ। डीमा छ kite1234567 यस्तो छ। यी मध्येमा सुरक्षित पासवर्ड कुन हुन्छ? हामीले मोबाइल ब्याङ्किङ चलाउँदाखेरि अथवा कुनै पनि पासवर्ड राख्दाखेरि सुरक्षित रूपमा पासवर्ड बनाउनको लागि कस्तो पासवर्ड प्रयोग गर्नुपर्छ भन्दाखेरि क्यापिटल लेटर पनि हुनुपर्छ, स्मल लेटर पनि हुनुपर्छ, स्पेसिफिक सिम्बल पनि हुनुपर्छ, लोवर केस पनि हुनुपर्छ, अप्पर केस पनि हुनुपर्छ हैन, डिजिट पनि हुनुपर्छ। तपाईँले बुझ्नुभयो होला यो MKS@1_1234। कम्प्युटरको हाम्रो किबोर्डमा भएका तलदेखि माथिसम्मकै हैन हामीले क्यारेक्टरहरू, यसमा डिजिट हैन, त्यसपछि स्मल लेटर, क्यापिटल लेटर सबै राख्नुपर्छ, सिम्बल। प्रश्न 46, समूहमा नमिल्ने पहिचान गर्नुहोस्। सजिलो प्रश्न छ। हिन्दी, अरबी, अङ्ग्रेजी, Chinese. Find the odd man out हो। यहाँ कुन मिल्दैन त समूह भन्दाखेरि हो यो चाहिँ हिन्दी चाहिँ होइन, यो युएनको भाषामा त पर्दैन। अरू सबै चाइनिज, अङ्ग्रेजी, अरबी यिनीहरू संयुक्त राष्ट्रसङ्घको भाषामा पर्छ। जुन त्यसै गरी प्रश्न 47मा continue the series 26, 34, 41, 46, 56। यो चाहिँ सिरिजमा अब के होला त, अन्तिममा के आउला त, कति कुन चाहिँ अङ्क आउला? अप्सन हेर्नु त 66, 67, 68, 69। यो चाहिँ 26 पछि अनि 34, 41, 46, 56 छ। तपाईँले यो थोरै सोच्नु पर्ने हुन्छ। म तपाईँलाई यसको क्लु पनि देखाउँछु। हेर्नु त यो कसरी आयो 67 भन्दाखेरि हामीले यसो गर्छौँ, जस्तै 26 र 34मा हामीले 26मा फेरि के जोड्छौँ, फेरि 2 प्लस 6 जोड्छौँ 26मा होइन, अघिल्लो अङ्क 2 अनि फेरि तपाईँको पछिल्लो अङ्क 6 जोड्छौँ। 26मा कति जोड्छौँ, 26 प्लस 2 प्लस 6 जोड्छौँ, 34 हुन्छ। फेरि 34मा कति जोड्छौँ, 34 प्लस 3 प्लस 4 जोड्छौँ, 41 हुन्छ। अनि 41मा फेरि कति जोड्छौँ, 41 प्लस 4 प्लस 1 जोड्छौँ। अनि 56मा कसो गर्छौँ, प्लस 5 प्लस 6 जोड्छौँ, 67 आउँछ। प्रश्न 12% नाफा हुन्छ भने त्यसको वास्तविक मूल्य कति हुन्छ? यो तपाईँलाई पक्कै पनि यस हिसाब जान्नुभएको छ। छिटो डिसिसन गर्नुपर्ने हुन्छ। प्रश्न अप्सनहरू छन् 1650, 1700, 1750, 1775। हरू 1960मा बेच्दा 12% नाफा हुन्छ भने त्यसको वास्तविक मूल्य कति होला? चाहिँ 1750 हुन्छ। जोडी नाफा भनेपछि होइन, तपाईँले पक्कै यसको सर्टकट तरिका जान्नुभएको छ। प्रश्न नम्बर यो चाहिँ तपाईँको लागि, तपाईँले यसको सही आन्सर के हुन्छ, कुन फिगर आउँछ, दिएका 1 2 3 4 मध्ये कुन चाहिँ फिगर क्वेसन मार्कको ठाउँमा हुन्छ त, यसलाई चुज गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै आजका प्रश्नहरू तपाईँलाई सजिलो अप्ठ्यारा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।